तपाईँलाई अघि भने नि, पाँचौँ अनुसूची र छैटौँ अनुसूचीले मात्र राज्य गठन हुन्छ भनेर संविधानमा लेखेको छ, माग्नु सक्छ। तर गल्ती हुँदै भयो नि त, हामीले छैटौँ अनुसूचीको विरोध गर्नु।
सुभाष घिसिङ स्टेपमै जाने हो तपाईँहरू, पहिला सिक्स सेड्युल हुनुपर्छ, त्यसपछि राज्य हुनुपर्छ भन्ने।
हजुर,
अच्छा ओके, यहाँनिर कुरा चाहिँ के भयो भने पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यो चाहिँ हामीले जहिले पनि जेएनएलएफको
गराउनु
ए होइन नारा चाहिँ सुन्दै आएको।
उनीहरूकै
तर यहाँ फेरि गोरामुमो तपाईँ हुनुहुन्न, मुद्दा सिक्स सेड्युलको उठाइरहनु भएको छ, जेएनएलएफ कहाँ गयो?
अब म त जेएनएलएफ, मैले सुभाष घिसिङलाई सम्मान गर्छु। म यो होइन कि म सुभाष घिसिङलाई सम्मान गर्दा म जेएनएलएफ हुन्छु भन्ने कुरो होइन, तर सुभाष घिसिङले जुन गोर्खा जातिको निम्ति मुद्दा उठाएको नि त्यो सही अनि सत्य हो।
तपाईँको जुन
म त्यो कुरोलाई पूर्ण समर्थन गर्छु, तर जेएनएलएफलाई गरेको होइन मैले। जेएनएलएफ के गर्दैछ, कसो गर्दैछ, उनीहरूले उ गर्छ।
कतै यो जेएनएलएफको बी टिम त होइन,
होइन, एकदमै होइन, एकदमै होइन।
होइन होइन, यो हुन सक्दैन, एकदमै होइन,
सिक्स सेड्युल जेएनएलएफको हो, यो त संविधानको नियम हो।
किनभने अहिले बीजेपी सरकार फेरि भाजपा सरकार बिग्राएको यो समयमा सुन्नुहोस्,
कसरी चाहिँ सिक्स सेड्युल चाहिँ जेएनएलएफको भन्नु सक्नुहुन्छ? संविधान हो सिक्स सेड्युल। हामी संविधानको कुरा गर्दैछौँ, जसले पनि गर्नु सक्छ।
होइन मैले भन्न चाहेको अहिले बीजेपी सरकार
आज हरेक गोर्खा जातिले सिक्स सेड्युलको डिमान्ड गर्नु सक्छ, हरेक गोर्खा जाति उत्रिनु सक्छ।
होइन सक्दैन भनेको सक्छ कि
यो किन चाहिँ जेएनएलएफको हुन्छ?
होइन
जेएनएलएफसित हाम्रो कुनै स्वर, जेएनएलएफले भनिसकेको छ, जेएनएलएफले सिक्स सेड्युल हामी माग्दैनौँ भनिसकेको छ, हरेकलाई याद छ यो कुरा।
होइन मैले त शङ्का गर्न सकिन् त।
अनि जेएनएलएफ र हाम्रो गोर्खा जातिले चुनेर पठाएको संसद राजु विष्टले भनिसकेको छ कि सिक्स सेड्युल हुँदैन। त सिक्स सेड्युल हुँदैन चाहिँ के चाहिँ हुन्छ भन्नु त पर्यो नि त।
भाजपाको मेनिफेस्टोमा दुईटा जुन बुँदा छ, एउटा 11 जनजातिको अनि एउटा पिपिएस भनेर।
मैले 11 जाति सुन्नु सुन्नु सुन्नु, 11 जातिको कुरा नगर्नुहोस्, 11 जातिको कुरा गर्ने काम छैन।
मेन फोकस सुन्नु मेन समग्र गोर्खाको होइन बुझेँ,
11 हामी सधैँ हामी ट्राइबल थियौँ, हामीले ट्राइबल एडभाइजरी काउन्सिल पाइसकेको, भारत स्वतन्त्र भइसकेर पश्चात है, भारत स्वतन्त्रभन्दा अगाडि पाएको होइनौँ हामीले ट्राइबल एडभाइजरी
होइन मेरो
होइन, त्यो त छैन नि त अहिले त
काउन्सिल। त्यो छैन, हटायो नि त। तर हामी ट्राइबल हौँ भने त प्रुफ छ नि त,
अब त्यो
इतिहासले हामीलाई प्रुफ दिएको छ नि त, ट्राइबल एडभाइजरी काउन्सिल थियो भनेर प्रुफ दिएको छ नि त, रिकर्ड छ नि त, ब्रिटिसको रिकर्ड पनि त छ हामी ट्राइबल हौँ भनेर। किन माग्नु जानु फेरि ट्राइबल? माग्ने कामै छैन। बम्बु पायो त ट्राइबल माग्नु जाँदा हुँदैन भनिदियो त, तर लुकाउँछ हाम्रो नेताहरूले।
तर त्यो
केन्द्र र सरकारले दिएको चिठी भन्नुहोस् त,
अहिले एउटा लाइनमा नि गोर्खाहरूको
तपाईँको कुरा कस्तो बज्याङ बज्याङ भयो होइन।
सिधा कुरा।
सुन्नुहोस्
हामीले ट्राइबल 11 जनजातिको कुरा हरेक जातिमा होइन। एउटा कुरो,
समग्र गोर्खा जातिको अहिले डिमान्ड छ।
एउटा म मिडिया भाइहरूलाई म एउटा कुरो भन्छु, एउटा ठुलो ठुलो जिम्मेवार छ।
सुन्नुहोस् है, हामी कभर गरिरहन्छ, सुन्नुहोस् होइन अलिकति यो गेच्याङ मेच्याङ भयो कि एउटा क्लियर गरिदिनुहोस् न। त्यो के हो भने 15 वर्षसम्म भाजपाले गोर्खाको लागि केही नगरिरहेको भन्ने एउटा तिक्तता छ गोर्खाहरूमा, अनि अहिले पनि भाजपा सरकार बनिरहेको छ। यसपालि चाहिँ गोर्खाहरूको निम्ति केही न केही गर्छ भन्ने प्राय गोर्खाहरूले आश गरेका छन्। त्यही हिसाबले पनि राजु विष्टलाई लाखौँको बहुमत भोटले जिताएर पठाएका छन्। भाजपाको सरकार बनिसकेपछि कुछ न कुछ हुन्छ भन्ने एउटा लाइन छ। महेन्द्र पी लामाले पनि भनिसकेका छन् यो कुराहरू, केही न केही ठुलो कुरा हुन्छ। अनि यो अवस्थामा आएर तपाईँहरू फेरि त्यो पुरानै लाइनमा दोहोरिनु हुँदैछ, सिक्स सेड्युल उयो माग गर्नुहुँदैछ। जबकि आजै कुरा गरौँ भने स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीको मिटिङ हुँदैछ, अनि तपाईँहरूको यहाँ हुँदैछ छैटौँ अनुसूची लिएर। यो कता न कता फेरि जनता भ्रमित हुँदैन?
हुँदैन, यो हुन सक्दैन।
सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, होइन एउटा कुरा भन्छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म एउटा कुरा तपाईँलाई भन्दैछु।
जेएनएलएफले भनिरहेका छन् छैटौँ अनुसूची भन्दा सानो हुनु हुँदैन कुनै पनि भनेर।
बीजेपीले केही दिन्छ भनेदेखि आज 15 वर्षसम्म दिने थियो, पूर्ण बहुमत थियो। अब त चन्द्रबाबु नाइडू र नीतिश कुमारको पनि जानुपर्ने भयो गोर्खाहरू त। किनभने तपाईँलाई थाहा छ, अब त लङ्गडे भयो नि त बीजेपी त, थाहा छ सबैलाई। अब झन् दिन्छ। थुप्रो कहानी छ गोर्खा जातिमाथि। सरदार वल्लभ भाइ पटेलदेखिको कुरा आउँछ। सरदार वल्लभ भाइ पटेलले के भनेको थियो, कुनै दिन म भन्छु यो कुरा, म आज यो कुरा निकाल्दिनँ। गोर्खा जातिमाथि के भनेर भनेको थियो सरदार वल्लभ भाइको पटेलको के भन्छ आइडियोलोजीमा बीजेपी चल्छ होइन। यो कुरो त तपाईँलाई थाहा छ नि, हरेक गोर्खालाई याद छ। तर के भनेको थियो, आजभन्दा 2 वर्ष अगाडि म स्वयंलाई साउथ इन्डियाको एकजना मान्छेले यो कुरा मलाई भन्थ्यो, गोर्खा जाति मलाई भयङ्कर नराम्रो लाग्यो। राति आएर होटलमा आएर बस्नु सकिनँ म। जुन वचन थुप्रो कुरो लान्छना छ गोर्खा जातिमाथि, हामीलाई अझै पनि नेपालको हरेक जग्गा देख्नु हुँदैछ त। पवन चामलिङलाई धरी नेपालको भनेर भने थाहा छैन तपाईँहरूलाई, हरेक गोर्खालाई याद छ। आसामको मणिकुमार सुब्बा 3-3 पल्ट एमपी भएको मान्छे, जसको जन्म सिलगढी दागापुरमा भएको थियो, उसलाई धरी नेपालको भन्यो। हरेकलाई नेपालको भनेर संज्ञा दिन्छ गोर्खा जाति। यहाँ केही अलिकति ठुलो पद पायो के पायो भने गोर्खाहरू नेपालको, त्यति मात्रै जान्दछ। तर हामी भारतीय हौ भनेर कसरी हामीले प्रमाण दिनु? हामी त भारतीय पो हुनु खोज्दैछौँ त हौ। संवैधानिक अधिकार देऊ न हामीलाई भारतीय हो भनेर। हामीलाई 1950 सालको धारासित मुछाउनु खोज्छ। यो त भूमि त हाम्रो हो नि,
ठिक छ, तपाईँहरूको सिक्स सेड्युलको डिमान्ड। अच्छा, यो बताउनुहोस् न, Gorkha Hill Six Schedule Movement Committee कहिले गठन गर्यो, को को छन्, यसको गतिविधि के के छ, कसो छ, अलिक यसको बारेमा पनि डिटेल बताइदिनुहोस् न
होइन? यो हेर्नुहोस्,
अच्छा,
हामीलाई।
यो Gorkha Hill Six Schedule Committee हामीले मोटामोटी यसको सङ्घर्ष गरेको प्राय 2-2.5 वर्ष भयो र यसलाई धेरै अगाडि लाने थियौँ। तर के भयो भनेदेखि चुनाव आइदियो र चुनावको समयमा यो कुरोलाई अघि बढाउनु सही होइन भन्ने खालको कुरोहरू भयो। के त्यो चुनावको माहौल अलग्गै हुन्छ। हाम्रो यो जातिको सङ्घर्ष हो र चुनाव अलग चिज हो, जातिको छ।
लगभग कति कति साल भयो त्यो तपाईँहरू
मोटामोटी हामीले यसको सुरुवात गरेको 2-2.5 वर्ष भयो र हामीले मोटामोटी प्राय जग्गामा हाम्रो ब्रान्च कमिटीहरू तयारी गरिसकेका छौँ।
फिल्डमा आउनुभएको चाहिँ कति भयो?
धेरैजना साथीहरू छन् हामीसित, हामी एकैचोटि बल्नु मात्रै बाँकी छ।
2-2.5 वर्षमा यो फिल्डमा किन आइएन?
2-2.5 वर्ष भयो हामीसित बल्छ।
फिल्डमा किन
अब हेर्नुहोस्, केही दिन मात्र लाग्छ बल्छ।
चुनावभन्दा अघि पनि आउनुपर्ने हो।
अगाडि चुनावभन्दा अगाडि नआएको कारण छ हाम्रो, किन चुनावसित हामी मुसिन्थ्यौँ।
नआएको
हाम्रो कुरा जातिको मुद्दा हो, जाति मुद्दा चुनावसित, चुनाव त आउँछ जान्छ, तर यो आजको भोलि हुने कुरो पनि त होइन, समय लाग्छ। हाम्रो त यो त फर्स्ट स्टेप मात्रै हो। लक्ष्य हाम्रो ठुलो छ, तर हामी सिक्स सेड्युल पाएको हुनुपर्छ। लक्ष्य हाम्रो ठुलो छ
त्यही त, पद अधिकारीहरूको बारेमा पनि बताइदिनुहोस्, को को छन्।
र केही सायद महिना लाग्छ होला।
होइन पदहरू अब अहिले हामी
महिना लागेपछि हामी सेन्ट्रल कमिटी फर्मेसन गर्दैछौँ र सेन्ट्रल कमिटी फर्मेसन हुन्छ। जसरी आज कालिम्पोङमा हाम्रो डिस्ट्रिक्टको पनि छ, त्यसरी दार्जिलिङमा पनि छ, खरसाङमा पनि छ, अनि सिलगढीमा पनि गर्दैछौँ हामी।
कालिम्पोङ डिस्ट्रिक्ट कमिटीमा को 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 के के छ?
हजुर, कालिम्पोङ डिस्ट्रिक्ट हाम्रो भइसकिसकेको छ। त्यो अहिले हामी कोही पनि नाम भन्दैनौँ, न हामी केही भन्दैनौँ।
त्यसलाई नाम उजागर गर्दैनौँ।
जुन दिन हामी निस्किन्छौँ सम्पूर्ण गोर्खा जाति निस्किन्छ, सबै गोर्खा जातिहरू निस्किन्छ हामीसित। चाहे त्यो गोर्खा कुनै धर्मावलम्बी होस्, चाहे कुनै पनि पार्टीमा होस्, ऊ गोर्खा हो, हरेक गोर्खा निस्किन्छ गोर्खा जातिको निम्ति। हाम्रो अस्तित्व बचाउनु छ, हाम्रो भूमि बचाउनु छ, हाम्रो संस्कृति बचाउनु छ, हाम्रो भावी सन्तान बचाउनु छ। हाम्रै माथि अतिक्रमण भएर जाँदैछ, दिन प्रतिदिन अतिक्रमण भएर देख्नु, हरेक जग्गामा जानुहोस् अतिक्रमण भएको छ। अहिले त देख्नु हुँदैछ थुप्रो कुरोबाट अतिक्रमण हुँदै हुँदै जाँदै, कुना कुनामा जानुहोस्, जहाँ जहाँ होमस्टे बनिन्छ अतिक्रमण सुरु भयो।
आन्दोलनै हुन्छ यसको कि
भयो आन्दोलन त्यो तरिकाको आन्दोलन होइन, अब त्यो तरिकाको आन्दोलन कदापि पनि हुँदैन। अब सबै कन्सियस भयो,
वैचारिक
वैचारिक आन्दोलन।
हजुर, सबैजना जनताहरूले हरेकले भन्दैछ एकदम सही बात।
अच्छा, जब जब फेरि यो अलग राज्यको माग लिएर जब फेरि आवाज उठ्छ त्यति बेला तपाईँहरूको स्ट्यान्ड के हुन्छ?
आज हामी त्यही कारण आज मैले भन्दैछु तपाईँहरूलाई
सुन्नुहोस्, जब अलग राज्यको माग लिएर जब सडकमा मैदानमा उत्रिन्छन्, आवाज उठ्छन्, त्यति बेला तपाईँहरूको स्ट्यान्ड के हुन्छ?
के चाहिँ अलग राज्यको माग, हाम्रो छैटौं अनुसूची पाएपछि मात्रै अलग राज्यको कुरा आउँछ।
छुट्टै राज्य गोर्खाल्यान्डको माग लिएर होइन होइन तपाईँ होइन मेरो प्रश्न चाहिँ छ, होइन मेरो प्रश्न,
अलग राज्य आज जसले माग्छ नि तपाईँले देख्नु हुँदैछ अलग राज्यको कुरा गर्ने। सुभाष घिसिङको टाइममा जिएनएलले अलग राज्य माग्यो, के भयो देख्नुभयो त?
होइन मेरो प्रश्न, होइन मेरो प्रश्न चाहिँ छ,
आज के भन्छ गोजमुमोले अलग राज्य माग्यो, के भयो देख्नुभयो त? तपाईँको आँखाको अगाडि छ त अलग राज्यको कुरा सोध्ने, आँखाको अगाडि छ अलग राज्यको कुरा गर्नेको अलग आँखा।
होइन मेरो प्रश्न अरूले जब
होइन?
सुभाष जिएनएलको आन्दोलनमा के भयो देख्नुहोस्, गोजमुमोको अलग आन्दोलनको के भयो देख्नुहोस्।
एउटा लाइन देख्यौँ, सबै देख्यौँ हामीले कि जब
र हामी सिधा अनि सत्यबाट हिँड्दैछौँ, छैटौँ अनुसूचीको माध्यमबाट हामी हाम्रो लक्ष्यमा पुग्छौँ।
फेरि जब बुझेँ,
हामी गोर्खा जातिहरू त्यही लक्ष्यबाट मात्रै पुग्न सक्छौँ अगाडि।
तपाईँहरूको टेक बुझेँ, मैले टेक बुझेँ कि जब गोर्खाल्यान्डको माग लिएर, अलग राज्यको माग लिएर जब फेरि आन्दोलित सडकमा आवाज उठ्यो भने चाहिँ तपाईँहरूको यो मुभमेन्ट कमिटीको चाहिँ टेक के हुन्छ, स्ट्यान्ड के हुन्छ भनेर सोधेको।
कुरा त्यति नै हो। हामी सिक्स सेड्युल छोड्दैनौँ। अब जति पनि आउँछ डुप्लिकेट आन्दोलन भयो।
गोर्खाल्यान्डको जब आन्दोलन आउँछ तपाईँहरू आउनु हुँदैन, समर्थन गर्दैन
गोर्खाल्यान्डको आन्दोलन डुप्लिकेट हुन्छ, कदापि हुँदैन। गोर्खाल्यान्ड आन्दोलन जनताले बुझिसकेको छ, हुँदैन। यो कुरा याद गर्नुहोस्।
होइन।
अरे सिक्स सेड्युल दिँदैन भनेदेखि गोर्खाल्यान्ड कहाँबाट दिन्छ? तपाईँहरू यो पनि त भन्नुहोस्, हुने कुरो माग न नहुने कुरो किन माग्छौ? हामी बलियो हौँ न, हामी तागतवर हौँ न, पहिला हामी लड्नु सक्ने होस् न, हाम्रोमा क्षमता होस् न, तब हामी लड्नुपर्छ। जातिको निम्ति कसरी लड्नुपर्छ? हामी खुन दिनु सक्ने हुनुहुन्न, हामी बलिदान दिनु सक्ने हुन्न। अरे छैटौँ अनुसूची दिएन, छैटौँ अनुसूची विरोध भयो भन्छ तपाईँले भन्नुहुँदैछ। फेरि गोर्खाल्यान्ड आन्दोलन जति पनि भयो आन्दोलन डुप्लिकेट आन्दोलन भयो, यो कुरो याद गर्नुहोस्।
छैटौँ तपाईँ सरकार
जति पनि भयो हामी माथि कोही हाम्रै जातिले हामी माथि शोषण गरेको तपाईँहरूको आँखाको अगाडि छ।
सरकार।
कसरी गोर्खाल्यान्ड आन्दोलन हुन्छ?
लुकेको छैन कहीँ पनि।
गोर्खाल्यान्डको बाटो यो बाहेक अरू केही छैन। मैले तपाईँलाई अघिदेखि भन्दैछु, नागाल्यान्ड छैटौँ अनुसूचीद्वारा नै राज्य पूर्ण राज्य निर्माण भयो। बोडोल्यान्ड आज मैले भन्दैछु त छैटौँ अनुसूची पाएको छ, कुनै दिन राज्य निर्माण हुन्छ। तपाईँको आँखाको अगाडि यो कुरो तपाईँले किन जानकारी गराउनु हुँदैन? हरेक गोर्खा जातिमाथि जानकारी हुनुपर्छ यो कुरा। तपाईँले देख्नु हुँदैछ त, गोर्खाल्यान्ड आन्दोलन देख्नु भएन? गोजमुमोको गोर्खाल्यान्ड आन्दोलन के पायो?
त्यो डिजिएससी भन्दा पनि सानो हो।
के पायो? मिडियाहरूको ठुलो कर्तव्य हुन्छ है, जनतालाई शिक्षित बनाउनु मिडियाहरूको ठुलो कर्तव्य हुन्छ, यो कुरो याद गर्नुहोस्। यो होइन कि बिजनेस नहेर्नुहोस्। आज बीजेपीको मिडिया पर्सनको गति के हुँदैछ देख्नु हुँदैछ त। हामी त विश्वास गर्छौँ तपाईँहरूलाई। गोर्खा जातिलाई साँच्चै भनौँ भने मिडियाको ठुलो हात छ, ठुलो हात छ गोर्खा जातिलाई शिक्षित बनाउनु। गोर्खा जातिमाथि अतिक्रमण हुन्छ, तपाईँहरूले देख्नु हुँदैछ।
ठिक छ नि, हामी त बहस गरिहाल्छौँ सर।
यो मिडियाले ठुलो कुरो याद गर्नुपर्छ।
सिक्स सेड्युल माग्ने, माग्ने भयो।
एउटा काम गर्नुहोस्, यो होइन कि मिडिया तपाईँहरूको माध्यम हो भने, यो होइन, तर जाति बचाउने काम पनि ठुलो अभिभार छ मिडियामाथि।